नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई यदि तपाई चाहिँ जापान स्टडी भिजामा गइराख्नु भएको छ अथवा तपाई त्यहाँ हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले पार्ट टाइम जबहरू एप्लाई गर्नको लागि चाहिँ तपाईले इन्टरभ्यू पास गर्नुपर्ने हुन्छ विभिन्न कम्पनीहरूमा। त्यसको लागि चाहिँ अब तपाईको इन्टरभ्यूमा के कस्ता क्वेसनहरू सोधिन्छन्, के के कुराहरू चाहिँ तपाईले तयारी गरेर जानुभयो भने चाहिँ सजिलैसँग तपाईले चाहिँ इन्टरभ्यू पास गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। तपाईले 5-7 मिनट आफ्नो समय निकालेर चेक गरेर जानुभयो भने जुनसुकै जबको पनि तपाईले सजिलैसँग चाहिँ इन्टरभ्यूहरू पास गर्न सक्नुहुन्छ। र पार्ट टाइम जबहरू एप्लाई गर्दाखेरि के के क्वेसनहरू चाहिँ सोध्छ भन्ने कुराहरू यहाँ तपाईले एकचोटि चेक गर्न सक्नुहुन्छ। त्यही अनुसार तपाईले जापानिज अथवा इङ्ग्लिस नेपालीमा बुझेर जान सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ अब यदि तपाईँ इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने चाहिँ यी विभिन्न कुराहरू चाहिँ तपाईले विचार गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो नोटबुकहरू चाहिँ बोकेर जानु पर्यो। त्यस्तै पछाडि तपाईले इन्टरभ्यू दिनुभन्दा 15 मिनट पहिला त्यहाँ पुग्नुभयो भने राम्रो हुन्छ भनेको छ। त्यस्तै पछाडि तपाईले चाहिँ टाउको निहुराएर अभिवादन गर्नु भनेको छ। त्यो चाहिँ अब आफ्नो आफ्नो कन्ट्रीको रुल्सहरू हुन्छ। त्यस्तै पछाडि तपाईले चाहिँ अन्तर्वार्तामा सिधा भएर बस्नु भनेको छ। त्यस्तै पछाडि तपाईले कुराकानी हुँदा प्रतिक्रिया देखाउँदाखेरि तपाईले चाहिँ प्रतिक्रिया देखाउनुहोस् भनेको छ। हँसिलो भएर कुराकानी गर्नुहोस् भनेको छ। त्यस्तै पछाडि भनेको अन्तर्वार्ता लिने मानिसको तपाईले चाहिँ आँखामा नहेरी अलिकति मुनि हेरेर कुरा गर्नु भनेको छ। र यो चाहिँ जापानमा त्यसरी कुरा गर्ने चलन छ भनेको छ। अब त्यो तपाईँ जापानतिरै हुनुहुन्छ अथवा जापानिज ल्याङ्ग्वेज चाहिँ तपाईँले पढिसक्नु भएको छ भने यी सबै कुराहरू तपाईँलाई जानकारी हुनसक्छ। तैपनि तपाईँले चाहिँ यी कुराहरू विचार गरेर जानुभयो भने तपाईँले चाहिँ त्यहाँ रुल्सहरू फलो गर्नुभयो भने सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ। र सबैभन्दा पहिले अब तपाईँले इन्टरभ्यूमा जाँदाखेरि तपाईँले सोध्ने भनेको कुरा चाहिँ आफ्नो तपाईँको परिचय दिनुहोस् भनेको हुन्छ। अथवा तपाईँको आफ्नो परिचय दिनु भन्दाखेरि तपाईँले चाहिँ अब जापानिज ल्याङ्ग्वेजमा आफ्नो इन्ट्रोडक्सन चाहिँ दिन सक्नुहुन्छ। अथवा तपाईँले अब तपाईँको नाम के हो भन्यो भने तपाईँले आफ्नो नाम चाहिँ बताउनु पर्यो। त्यस्तै पछाडि तपाईँले अब वेयर are you from भनेर पनि सोध्न सक्छ। त्यस्तो अवस्थामा तपाईँले चाहिँ अब म चाहिँ नेपालबाट हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। सुरुमा तपाईँले सोध्ने भनेको क्वेसन चाहिँ यी नै हो। त्यस्तै पछाडि तपाईँले यस्तो खालको क्वेसन सोध्न सक्छ, किन तपाईँले यो काम गर्न चाहनुहुन्छ भनेको छ। अब यसको लागि चाहिँ तपाईँले आफ्नो एन्सर चाहिँ दिनुपर्ने हुन्छ। यो चाहिँ अब तपाईँलाई जापानिज भाषामा सोध्छ, त किन चाहिँ तपाईँलाई यो काम चाहिएको अथवा किन यो काम चाहिँ गर्न चाहनुहुन्छ भनेर सोध्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले यहाँ विभिन्न एन्सरहरू दिन सक्नुहुन्छ। यो काम गर्दै म मेरो जापानिज भाषा पनि सुधार गर्न चाहन्छु, यस्तो पनि तपाईँले भन्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ म चाहिँ यो काम गर्दै आफ्नो स्टडी कन्टिन्यू गर्न चाहन्छु अथवा अलिकति तपाईँको फ्यामिली सपोर्ट गर्नको लागि अथवा तपाईँको कलेजको फीहरू पे गर्नको लागि चाहिँ काम गर्न चाहन्छु पनि भन्न सक्नुहुन्छ। र तपाईँले यस्तो खालको एन्सर चाहिँ नदिनु होला, किनकि यो स्कुल घर नजिक छ भनेर तपाईँले नभन्नुहोला। त्यस्तै पछाडि तपाईँले अब कहिलेबाट काम गर्न सक्नुहुन्छ भनेर तपाईँले सोध्यो भने यस्तो अवस्थामा चाहिँ अब तपाईँले कुन समयमा अथवा कहिलेबाट चाहिँ काम स्टार्ट गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँले आफ्नो माइन्डलाई प्रिपेयर गरेर जानु पर्यो। त्यस्तै पछाडि तपाईँले यही अनुसार चाहिँ एन्सर दिन सक्नुहुन्छ। तपाईँले अब यो I don't know अथवा मलाई थाहा छैन भनेर चाहिँ भन्नु भएन। तपाईँले चाहिँ कुन समयबाट अब काम गर्न चाहनुहुन्छ त्यही अनुसारको टाइम चाहिँ तपाईँले बताउन सक्नुहुन्छ। अथवा तपाईँले कुनै अब भोलि पर्सिबाट चाहिँ म यो काम सुरु गर्न चाहन्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। यसको लागि तपाईँले अब यसरी म अर्को सोमबार सुरु गर्न चाहन्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। अथवा तपाईँले कुन दिनबाट चाहिँ आफ्नो ड्युटी सुरु गर्न चाहनुहुन्छ, तपाईँलाई सहज हुन्छ, त्यही अनुसार तपाईँले चाहिँ भन्न सक्नुभयो। त्यस्तै पछाडि अब कहिलेकाहीँ तपाईँले यस्तो खालको क्वेसन पनि सोध्न सक्छ, तपाईँको राम्रो र नराम्रो पक्षहरू चाहिँ के के हुन् भनेर तपाईँले सोध्यो भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले चाहिँ आफ्नो एन्सर दिन सक्नुहुन्छ। तपाईँले यो नराम्रो पक्षहरू चाहिँ नभन्नुहोला। मेरो राम्रो पक्ष भनेको चाहिँ म सधैँ खुसी हुन्छु, मेरो कमजोर पक्ष चाहिँ सजिलै चिजहरू भुल्न सक्छु भनेर यस्तो खालको चाहिँ तपाईँले एन्सर दिनु भएन। तपाईँले चाहिँ यो माथिल्लो क्वेसनको एन्सर चाहिँ दिनु पर्यो। यो कुराहरू तपाईँले विचार गरेर जानुहोला।
त्यस्तैको पछाडि तपाईले आफ्नो काम र अध्ययन म्यानेज गर्न सक्नुहुन्छ भनेर तपाईले सोध्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईले म परीक्षाको समयमा छुट्टी लिन चाहन्छु तर म सकेसम्म काममा आउनेछु भनेर यसरी तपाईले भन्न सक्नुहुन्छ। अब यसलाई तपाईले जापानिजमा कसरी भन्छ त्यो कुराहरू यहाँ हेरेर जानुहोला। त्यस्तैको पछाडि तपाईले सोध्ने क्वेसनहरू चाहिँ यिनै हो। त्यस्तैको पछाडि तपाईले यस्तो एन्सर चाहिँ भन्नु भएन, म स्कुलमा व्यस्त छैन त्यसैले म सधैँ काममा आउन सक्छु भनेर तपाईले चाहिँ त्यो तरिकाबाट भन्नु भएन, किनभने तपाईँ चाहिँ त्यहाँ स्टडी भिजामा हुनुहुन्छ। त्यो भएको कारणले तपाईले अब आफ्नो समय मिलाएर म चाहिँ काममा आउन सक्छु भनेर यसरी चाहिँ तपाईले एन्सर दिनु पर्यो। यिनै कुराहरू चाहिँ तपाईले विचार गरेर जानुपर्ने हुन्छ। त्यस्तैको पछाडि तपाईलाई अब यो केही सोध्न मन लागेको छ भनेर तपाईले सोध्यो भने तपाईले अब मसँग केही पनि प्रश्न छैन भन्नुभन्दा पनि तपाईले चाहिँ अब यो तपाईको जबमा म चाहिँ सिलेक्ट भएँ कि भएन अथवा सिलेक्ट भयो भने कहिलेबाट काममा आउने भन्ने कुराहरू चाहिँ तपाईले सोध्न सक्नुहुन्छ। त्यसलाई तपाईले कसरी सोध्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। त्यही कुराहरू विचार गरेर तपाईले चाहिँ अन्तिममा यो क्वेसनहरू चाहिँ सोध्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। र तपाईको पार्ट टाइम जबहरूमा खास गरी सोध्ने क्वेसनहरू चाहिँ यिनै हो। अब अरू भनेको तपाईको आफ्नो फ्यामिलीको बारेमा केही क्वेसनहरू सोध्न सक्छ। र अब यदि तपाईँ चाहिँ अब केही कुराहरू सोध्न चाहनुहुन्छ भने यहाँ अरू विदेशी काम गरिरहनेछन्, यो काममा म छानिएँ कि छानिएन कहिले थाहा हुन्छ भनेर चाहिँ तपाईले सोध्न सक्नुहुन्छ। अथवा तपाईले अब यो मसँग केही पनि प्रश्न अथवा क्वेसन छैन भनेर चाहिँ तपाईले भन्नु भएन भने उचित हुन्छ। तपाईले चाहिँ यो उसलाई पनि केही क्वेसनहरू सोध्नुभयो भने चाहिँ अब कहिलेदेखि तपाईँ काममा आउने भन्ने कुराहरू तपाईले थाहा हुन्छ। यसरी तपाईले चाहिँ क्वेसनहरू सोधेर यिनै कुराहरूलाई विचार गरेर जानुभयो भने जापानको लागि तपाईले पार्ट टाइम जबमा सजिलैसँग इन्टरभ्यूमा चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ, पास गर्न सक्नुहुन्छ। अब यसमा तपाईले जापानिज त र अब यसमा तपाईको जापानिज ल्याङ्ग्वेज त्यति राम्रो छैन, तपाईले सबै कुराहरू आउँदैन भने मैले तपाईको अगाडि भिडियो बनाएर अपलोड गरेको छु इन्टरभ्यूमा के कस्ता क्वेसनहरू सोधिन्छन् भन्ने कुराहरू, त्यो पनि तपाईले चेक गर्न सक्नुहुन्छ। म लिङ्क मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईले त्यो भिडियोहरू हेरेर एकदम डिटेल्समा सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र रिज्युमी कसरी बनाउने भन्ने कुराहरू पनि तपाईलाई थाहा छैन भने मैले अगाडि भिडियो बनाएको छ, तपाईको मुनि पिडिएफ फाइल तपाईले पाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईले डाउनलोड गरेर आफ्नो पार्ट टाइम जबको लागि चाहिँ आफ्नो रिज्युमी तयारी गर्न सक्नुहुन्छ। यसरी तपाईले जापानको लागि चाहिँ पार्ट टाइम जबको लागि तयारी गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो।